आमा, यो संसारले मलाई 19 वर्ष बाँच्ने मौका दियो। त्यो गाली लाग्दो रातमा नै मेरो हत्या हुनुपर्थ्यो। मेरो शव सहरको कुनै कुनामा फालिएको हुनुपर्थ्यो र मेरो शवको पहिचानका लागि प्रहरीले तपाईँलाई बोलाएपछि थाहा पाउनुहुन्थ्यो हत्या अघि मेरो बलात्कार पनि भएको रहेछ। मेरो हत्यारा कहिले पक्राउ पर्ने थिएन, किनभने हामीसँग न त उसको जस्तो धन छ न त ताकत नै। त्यसपछि तपाईँ पीडा र लज्जामा बाँच्नुहुन्थ्यो र केही वर्षपछि त्यही पीडाले मर्नुहुन्थ्यो। तर कुन श्रापले गर्दा हो त्यसो हुन सकेन। मेरो शव त्यसबेला फालिएन, तर इबिन जेलको चिहान, त्यो सँगैको एकलास कोठरी र अहिले चिहान जस्तो सहर एरे जेलमा त्यही हुँदैछ। अब यसलाई मेरो भाग्य ठान्नुहोला र कसैलाई दोष नदिनुहोला। तपाईँलाई थाहा छ, मृत्यु जीवनको अन्त्य होइन। तपाईँ भन्ने गर्नुहुन्थ्यो नि, हामी अनुभव बटुल्दै त्यसबाट पाठ सिक्न यो संसारमा आउँछौँ। मानिस भएर जन्मेपछि हाम्रा केही जिम्मेदारीहरू हुन्छन् र नमरुन्जेल आफ्नो जिम्मेदारी निर्वाह साथै आफ्ना मूल्यको रक्षा गर्नुपर्छ। आमा, मलाई एउटा हत्यारा जस्तै गरी अदालतमा उपस्थित गराइयो, तर त्यसबेला मैले कति पनि आँसु बगाइनँ। मैले आफ्नो जीवन रक्षाको भिख मागिनँ। मलाई चिच्याउन मन लागेको थियो, तर पनि कानुनप्रतिको विश्वासले मैले त्यसो गरिनँ। हामी स्कुल जाँदा ज्ञानी केटी भएर झगडा र गुनासाहरूबाट टाढै रहन तपाईँले हामीलाई सिकाउनुहुन्थ्यो। तपाईँलाई सम्झना छ आमा, हाम्रो व्यवहार देखेर त्यसबेला तपाईँ दिक्क परेको? जब यो घटना भयो, मैले सिकेको ज्ञान केही काम लागेन। आमा, तपाईँलाई थाहा छ, मैले एउटा लामखुट्टे पनि मारेकी छैन। साङ्लो त जुङ्गा पक्रेर बाहिर फालिदिन्थे। अहिले मलाई जानी बुझी हत्यारा बनाइएको छ। जनावरप्रतिको मेरो प्रेमलाई अदालतमा क्रूर पुरुषको जस्तो भनेर व्याख्या गरियो, तर न्यायाधीशले घटनाका बेला मेरा नङहरू लामा र सिँगारिएका थिए भन्ने जान्न चाहेनन्। एकातिर क्रूर पुरुष जस्तो भन्दै कुटियो, अर्कोतिर नङ पालिस लगाएका मेरा औँला हेरेर पनि कुटियो। जब मैले मेरो सौन्दर्यको अन्तिम निशानी कपाल खौरिदिए, त्यसको पुरस्कार मलाई दियो 11 दिनसम्म कालकोठरीको बास। न्यायाधीशसँग न्यायको अपेक्षा गर्नेहरू कति आशावादी हुन्छन्, तर मलाई न्यायाधीशले मेरा हातहरू बक्सरका जस्ता खस्रा किन छैनन् भनेर कहिले सोधेनन्। र मेरो देश जसका लागि तपाईँले मेरा मनमा मायाको बीजारोपण गरिदिनु भएको थियो, त्यही देशमा सोधपुछ गर्नेले मलाई निकै अश्लील गाली गर्दै कुटपिट गरिरहँदा मेरो पक्षमा बोलिदिने कोही छैन। यहाँ म बिरानी भएकी छु। यो सुनेर नरुनुहोला आमा, प्रहरी कार्यालयमा मलाई पहिलो दिन नै लामा र पालिस लगाएका नङ देखेर कुटियो। मलाई थाहा छ अहिले सौन्दर्यको कदर छैन। अनुहारको सौन्दर्य, विचार र अभिलाषाको सौन्दर्य, सुन्दर लेखोट, आँखा र दृष्टिकोण सौन्दर्य र मिठो आवाजको सौन्दर्य। मेरी प्यारी आमा, मेरो विचारधारा परिवर्तन भएको छ, तर तपाईँ यसका लागि जिम्मेदार हुनुहुन्न। मेरा शब्दहरूको अन्त्य छैन र मैले यो सबै कसैलाई लेखेर दिएको छु। यदि तपाईँको जानकारी बिना नै मलाई फाँसी दियो भने यो पत्र तपाईँलाई दिइयोस्।
आफ्नो मृत्युभन्दा पहिले म तपाईँलाई केही भन्न चाहन्छु। आमा, म माटोभित्र कुहिन चाहन्न। म आफ्ना आँखा र आवाज मुटु माटो बनुन् भन्ने चाहन्न। त्यसैले प्रार्थना गर्छु, मृत्युदण्डपछि चाँडोभन्दा चाँडो मेरो मुटु, मेरा मृगौला, मेरा आँखा, हड्डीहरू र त्यो सबै जसको प्रत्यारोपण गर्न सकिन्छ मेरो शरीरबाट निकालेर आवश्यक व्यक्तिहरूलाई उपहारका रूपमा दिइयोस्। मेरा अङ्गहरू जुन व्यक्तिका लागि दिइन्छ उसलाई मेरो नाम नभन्नुहोला। म चाहन्न ऊ मेरा प्रति अनुग्रही होस् र मेरा लागि प्रार्थना गरोस्। मैले मेरो हृदयदेखि नै तपाईँलाई भनिरहेको छु, तपाईँ मेरो चिहानमा आएर दुःख व्यक्त गर्नुहोस् र पीडित बन्नुहोस् भन्ने म चाहन्न। म तपाईँले कालो लुगा लगाएर मेरो चिहानमा प्रार्थना गर्न आउनुहोस् भन्न चाहन्न। मेरो दुःखका दिनहरू बिर्सिदिनुहोस् र मलाई हावाको जिम्मा लगाइदिनुहोला, उडाएर निकै पर लैजानका लागि। यो संसारले हामीलाई माया गरेन, मेरो भाग्यले त्यसो हुन दिएन। अब म मृत्युलाई अँगाल्दैछु, किनभने भगवानको अदालतमा अर्कै इन्सपेक्टर हुनेछन्। त्यहाँ मैले इन्सपेक्टर सामलोङलाई मुद्दा हाल्नेछु। न्यायाधीशहरू र यो मुलुकको सर्वोच्च अदालतको न्यायाधीशहरू जसले म जागिरहँदा सताइरहे, उनीहरू विरुद्ध मुद्दा हाल्नेछु। रेहना। अन्तर्राष्ट्रिय स्तरबाट बचाउनका लागि धेरै प्रयास भए पनि 26 वर्षीय इरानी महिला रेहना जवारीलाई मृत्युदण्ड दियो। बलात्कार गर्न आएको इरानको एउटा शक्तिशाली व्यक्तिलाई हत्या गरेको आरोपमा करिब 7 वर्ष जेल काटेपछि उनलाई गत 2014 अक्टोबर 25मा फाँसीमा झुन्ड्याइयो। आत्मरक्षाका लागि हत्या गरेको दावी गरे पनि उनको पक्षमा सुनवाई भएन। रेहनाले आफ्नी आमालाई लेखेको यो चिठीले विश्वभर चर्चा पाएको थियो। newsoftokha.com।